नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ नयाँ नयाँ जानकारी दिने क्रममा आज फेरि म उपस्थित भएको छु नयाँ आइपिओ सम्बन्धी जानकारी लिएर। यो चाहिँ रहेको छ माेदी एनर्जी लिमिटेडले चाहिँ यही फागुन 25 गतेदेखि प्राथमिक साधारण सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री खुला गर्ने भएको छ। कम्पनीले चाहिँ आयोजना प्रभावित क्षेत्र पर्वतको कुस्मा गाउँ नगरपालिका 3 र 8 का माेदी गाउँपालिका 2, 5 र 6 स्थानीय बासिन्दाका लागि 29 करोड बराबरको आइपिओ अर्थात् 29 लाख किता सेयर निष्कासन गर्ने भएको छ। यस्तै नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति गरी विदेशमा रोजगार गरिरहनुभएका साथीहरूले भने 4,35,000 सेयर किता अर्थात् अहिलेको समयमा 4 लाख भनेको धेरै राम्रो आइपिओ हो। यसमा चाहिँ तपाईँहरू सबैले भर्नुहोला, किनकि यसमा चाहिँ तपाईँहरूको हात खाली हुने सम्भावना नै छैन। किनकि अहिले हामीसँग आइपिओ जो वैदेशिक रोजगारमा रहेका साथीहरूले भर्ने भनेको 16,000 साथीहरूले भर्दै हुनुहुन्छ। यसमा तपाईँहरूले 25 कितासम्म भर्दा पर्ने 100% ग्यारेन्टी छ। र आयोजना प्रभावित क्षेत्रका बासिन्दाले सेयर खरिदका लागि चाहिँ न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्म आवेदन दिन सक्नुहुन्छ भने वैदेशिक रोजगारमा रहेका साथीहरूले चाहिँ 10 कितादेखि 1 लाख कितासम्म आवेदन दिन सक्नुहुन्छ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि निष्कासन बन्द छिटोमा चैत 9 गते हुन सक्छ भने यदि त्यति समयसम्म चाहिँ आइपिओ बिक्री भइसकेन भने चाहिँ यसले समय बढाएर चैत 24 गतेसम्म पुर्याउनेछ भने वैदेशिक रोजगारमा रहेका साथीहरूले चाहिँ चैत 9 गतेभित्रै खरिद गरिसक्नुहोला। र स्थानीय बासिन्दाहरूले चाहिँ खरिद गर्नका लागि Sunrise Bank, Nepal Investment Bank, Sunrise Bank, Mega Bank र एनआइसी एसिया तथा कुमारी ब्याङ्कका तोकिया शाखाबाट आवेदन दिन सक्नुहुनेछ। यस्तै वैदेशिक रोजगारमा रहेका साथीहरूले चाहिँ आश्रय सदस्य तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालय र अनलाइन अथवा मेरो सेयरबाट पनि आवेदन दिन सक्नुहुनेछ। कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ सनराइज क्यापिटल रहेको छ भने यसको आइपिओ निष्कासनका लागि गराएको रेटिङमा चाहिँ बीबी प्लस क्युआर प्रमाण प्राप्त भएको छ। र यो चाहिँ अहिले तपाईँको पर्वत जिल्लामा 20 मेगावाटको क्षमताको तल्लो माेदी खोला जलविद्युत आयोजना निर्माण सम्पन्न गरी व्यापारिक उत्पादन पनि सुरु गरिसकेको छ र व्यापारिक उत्पादन सुरु गरिसकेको हाइड्रो पावर भएकाले धेरै राम्रो छ र सबै साथीहरूले चाहिँ यसमा आवेदन दिनुहोला। र वैदेशिक रोजगारमा हुने साथीहरूले चाहिँ 25 कितासम्म दिनुहोला। 25 किता दिनुभयो भने तपाईँहरूको हात खाली हुने सम्भावना नै छैन, तपाईँहरूको हात खाली हुने छैन। सबैले भर्नुहोला। हवस् त, धन्यवाद।